आकाशव्यापी सर्व प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त गराई अनुत्तर सम्यक सम्बुद्धको ज्ञान प्राप्त गराउँदछु, जसको निमित्त कुशल सद्धर्मको देशना विधिपूर्वक श्रवण गरी पालना गर्दछु भन्ने सङ्कल्प बृहत भावना बोधिचित्तको आशय र बृहत उपाय गुह्यतन्त्रको आशयमा आधारित भई विधिपूर्वक धर्मदेशना श्रवण गर्नुहोला। आज हामी यो चार प्रकारको असाधारण पूर्वागत अभ्यासमध्ये 4 नम्बरको अधिष्ठान प्राप्त हुने गुरु योगको साधनामा हामी प्रवेश भएका छौँ। अब गुरु योगको प्रसङ्गमा अब गुरु भन्ने बित्तिकै सबैबाट अधिष्ठान प्राप्त हुन सम्भव छैन र शिष्य हुनु भन्ने बित्तिकै सबैले चाहिँ अधिष्ठान प्राप्त हुने अवस्था पनि हुँदैन। यसमा गुरुलाई साक्षात् बुद्धको रूपमा हेरेर साक्षात् बुद्धबाट धर्म शिक्षा ग्रहण गर्ने विधि पद्धतिबाट बल्ल चाहिँ हामीले चाहिँ अधिष्ठान प्राप्त हुने परम्परा छ। यस कारणले गर्दाखेरि गुरु भनिसकेपछि गुरु कस्तो प्रकारको गुरुलाई हामीले चाहिँ थापना गर्नुपर्दछ, गुरुमा हुनुपर्ने गुण र विशेषताहरू के के हुन्, लक्षणहरू, र शिष्य हो भने शिष्यमा हुनुपर्ने लक्षणहरू गुणहरू के के हुनुपर्दछ भन्ने यो गुरु योगको साधनामा जानुभन्दा पहिला हामी यो अस्ति वन्डोको सुरुवातको यो पुस्तिकाको 21 नम्बरमा, यो निलो पुस्तकको 21 नम्बरमा जाँदैछौँ। हामी फेरि अगाडि जाँदैछौँ, गुरुको लक्षणहरूको, गुरुको विशेषताको बारेमा बताउनु भएको छ। अब यसमा हामी 21 नम्बरमा अब महासन्धिको निर्देशिका बताउनु पर्दा जसले बताउँछ त्यो गुरुको लक्षण भनेको छ। अब हामी गुरु योगमा प्रवेश गरेका छौँ, अधिष्ठान प्राप्त हुने भनेको छ। अब जुनसुकै अधिष्ठान प्राप्त हुनुको लागि त्यसको तरिका प्रक्रियाहरू के के छन् हुन्छन् भन्ने सन्दर्भमा अब गुरुको अधिष्ठान, गुरुबाट आफूले अधिष्ठान प्राप्त हुने सन्दर्भमा अब त्यो जुनसुकै गुरुले चाहिँ अब यो महाशान्तिको उपदेशहरू प्रदान गर्न पनि मिल्दैन र शिष्य भनेर फेरि जोसुकै शिष्यलाई यो महाशान्तिको उपदेशहरू सार्वजनिक रूपमा प्रदान गर्न पनि मिल्दैन। अनि सबै शिष्यले यो महाशान्तिको उपदेशलाई अनुसरण गर्ने क्षमता पनि हुँदैन फेरि। त्यस कारणले गुरु पनि गुरुमा हुनुपर्ने लक्षणहरू, शिष्य पनि यो महाशान्तिको उपदेशलाई अनुसरण गर्न योग्य शिष्यहरूलाई प्रदान गरियो भने र शिष्यले पनि एउटा लक्षण सम्पन्न गुरुबाट ग्रहण गरेर अनुसरण गरियो भने बल्ल चाहिँ अधिष्ठान प्राप्त भन्ने शब्द चाहिँ अनुकूल मिल्न जान्छ। बल्ल चाहिँ गुरुमा भएको सम्पूर्ण गुण र सम्पूर्ण अधिष्ठानहरू विधिपूर्वक प्राप्त गर्न सकिने त्यस्तो प्रावधान रहेको छ। गर्दाखेरि अब लक्षणयुक्त गुरुलाई लक्षणयुक्त शिष्यले चाहिँ कस्तो प्रकारको व्यवहार गर्नुपर्दछ भन्ने सन्दर्भमा पनि बताएको छ। अनि मात्रै बल्ल चाहिँ कस्तो प्रकारको व्यवहार गर्दाखेरि चाहिँ अधिष्ठान प्राप्त गर्न सकिन्छ भन्ने ती कुराहरू, कसलाई बताइने शिष्यको लक्षण, गुरुलाई सेवन गर्ने विधि, गुरुलाई कसरी सेवन गर्ने त, आफ्नो बुवालाई जस्तै सेवन गर्ने हो कि र कस्तो तरिकाले सेवन गर्ने भन्ने कुरा छ। र कहाँ बताउनु पर्ने स्थानको लक्षण, समयको लक्षण, बताएको फाइदा, यसलाई अपमान गरेको दोष, श्रवण गरिएको पुण्य लाभ, शून्य विधि, चरित्र, उपकरण, कसरी बताउनु पर्ने निर्देशित मूल विधि, समापनका कार्य गरी 6वटा छन् भने हुन त यहाँ 6वटा भन्दा पनि धेरै छ, 8 प्रकारको यहाँ उल्लेख भएको छ, 6वटा छन्। यस विषय भएकाहरू बृहत निर्देशिकाको महाभाष्य मार्फत बुझ्न सकिन्छ भनेको चाहिँ यहाँ चाहिँ सबै कुराहरूलाई विस्तृत रूपमा वर्णन गरिएको छैन। यो विस्तृत रूपमा अध्ययन गर्ने हो भने चाहिँ रागा आश्रय गुरुले रचना गर्नुभएको महानिर्देशिकामा अध्ययन गर्नु आवश्यक छ, बुझ्न सकिन्छ भनेर बताउनु भएको छ। यहाँ गुरु र शिष्यमा हुनुपर्ने लक्षण, गुरुको सेवा गर्ने तरिका, अब गुरुमा हुनुपर्ने लक्षण, शिष्यमा हुनुपर्ने लक्षण भयो।
अनि गुरुको सेवा गर्ने तरिका अथवा गुरुले शिष्यलाई चाहिँ अनुग्रहण गर्ने विधि गरेर तीनवटा बुँदामा यहाँ बताएको छ। बताउँदा गुरु पञ्चशिखामा गुरु र शिष्यको समान रूपले शील समय भङ्ग हुने कारणले गर्दा साहसीले पहिले नै गुरु र शिष्यको सम्बन्धलाई परीक्षण गर्नु भनेको छ। अब गुरु शिष्यको सम्बन्ध बारेमा अब गुरु शिष्य चाहिँ लक्षणयुक्त छ तर गुरु चाहिँ लक्षणयुक्त छैन भने त्यस्तो गुरुबाट शिष्यहरूले चाहिँ शिक्षा ग्रहण गर्दाखेरि त्यो प्रभावकारी हुँदैन। त्यस्तै प्रकारले फेरि गुरु आफै लक्षणयुक्त छ तर शिष्य चाहिँ लक्षणयुक्त भएन भने त्यस्तो शिष्यलाई चाहिँ गुरुले चाहिँ सही तरिकाले मार्गमा डोर्याउन सक्दैन भन्नुभएको छ। अब शिष्य आफै लक्षणयुक्त छ, गुरु चाहिँ लक्षणयुक्त छैन भने पनि त्यो चाहिँ फेरि प्रभावकारी नहुने भएको कारणले गुरुले शिष्यलाई परीक्षण गर्ने, शिष्यले गुरुलाई परीक्षण गर्ने, यसरी परीक्षण नगर्दाखेरि शिष्यको कारणले पनि गुरुलाई आपत्ति लाग्ने, गुरुलाई पाप लाग्ने, आवरणहरूको प्रभाव पर्ने त्यस्तो प्रकारको परिणामहरू आउने भएको कारणले गर्दाखेरि गुरु र शिष्यको सम्बन्धमा गुरु आफै पनि लक्षणयुक्त हुनु आवश्यक छ, शिष्य आफै पनि लक्षणयुक्त हुनु आवश्यक छ भनेर यहाँ बताउनु भएको छ। त्यसरी नै यहाँ गुरु शिष्यको यो सम्बन्धको बारेमा आफूले धार्मिक सम्बन्ध राख्नुभन्दा पहिले नै, आफूले धार्मिक शिक्षा दीक्षाहरू ग्रहण गर्नुभन्दा पहिले नै गुरु परीक्षण गर्नुपर्छ भनिएको छ। अब गुरु परीक्षण भनेको के हो त भन्दाखेरि गुरुमा आफूलाई प्रदान गर्नुपर्ने जुन शिक्षाहरू छ, धर्मको शिक्षाहरू छ, त्यो शिक्षाहरू सम्पन्न छ कि छैन अथवा गुरु लक्षण सम्पन्न छ कि छैन भनेर परीक्षण गर्नलाई गुरु परीक्षण भन्ने कुरा। त्यस्तै प्रकारले शिष्यले पनि शिष्य हुन योग्य छ कि छैन र प्रदान गरेको धर्म शिक्षालाई अनुसरण गर्न योग्य छ कि छैन भनेर फेरि शिष्य चाहिँ परीक्षण गर्ने विधि हो। त्यो विधि चाहिँ धर्मको उपदेश ग्रहण र प्रदान गर्ने सम्बन्ध राख्नुभन्दा पहिले नै यो चाहिँ परीक्षण गर्नु आवश्यक छ भनेर बताउनु भएको छ। गुरु शिष्य सम्बन्धमा गुरु पद्मसम्भवले पनि गुरु परीक्षण नगरेमा उल्टो मार्गमा पर्ने दोष हुन्छ भन्नुभएको छ। उल्टो मार्गमा पर्ने दोष। अब गुरु भनिसकेपछि अब यहाँनिर चाहिँ एउटा सूत्र र तन्त्र परम्परा अनुसारको आफ्नै चाहिँ परिपाटीहरू छन्। जस्तै सूत्र परम्परा अनुसार एउटा शील श्रमणेर अथवा भिक्षु शील ग्रहण गर्नु पर्दाखेरि भिक्षु शील प्रदान गर्ने गुरु आफै शील सम्पन्न छ कि छैन अथवा शील प्रदान गर्ने योग्य छ कि छैन, शील प्रदान गर्ने गुरुमा हुनुपर्ने जुन प्रकारको चाहिँ योग्यताहरूले सम्पन्न छ कि छैन त्यो परीक्षण गर्नु एकदम आवश्यक छ भन्नुभयो। त्यस्तै प्रकारले तन्त्र परम्परामा पनि तन्त्रको शिक्षाहरू प्रदान गर्ने गुरु आफै पनि तन्त्र दर्शनहरूमा अनुभव पोख्त छ कि छैन, त्यसको प्रदान गर्नेको जुन अनुभव छ कि छैन, ती सबै कुराहरूलाई राम्रोसँग चाहिँ परीक्षण गरेर अनि मात्रै बल्ल हामीले ग्रहण गर्नुपर्छ, गुरु थापना गर्नुपर्दछ भन्ने कुरा छ। यस्तो गरिएन भने चाहिँ अनि उल्टो मार्गमा जाने दोष हुन्छ भनेर पद्मसम्भवले भन्नुभएको छ। र यहाँ विशेष बताउने बेला भएकोले महाशान्तिको धर्म कोबाट ग्रहण गर्ने भन्ने कुरा गुरुको लक्षणहरू यहाँ बताउनु भएको छ। यसपछि गुरुमा भएको दोष, दोषै दोष भएको गुरुलाई चाहिँ हामीले थापना गर्नु हुँदैन भन्ने सन्दर्भमा यहाँ विस्तृत रूपमा बताउनु भएको छ। गुरु पद्मसम्भवको मुखारबिन्दुबाट पहिले गुरुको दोषको बारेमा बताएको छ। न्यून धर्म श्रवण गरेको भनेको आफूले चाहिँ धर्म श्रवण चाहिँ एकदम कम मात्रै गरेको, त्यस्तो गुरुहरूले चाहिँ शिष्यहरूले धर्मको दीक्षाहरू चाहिँ दिन सक्दैन, त्यस कारणले त्यस्तो गुरुलाई चाहिँ स्थापना गर्नु हुँदैन भन्ने कुरा हो। धेरै घमण्डी, अब घमण्डी चाहिँ अब गुरुहरूमा कुनै त भूमि मार्गको ज्ञान प्राप्त भइसकेको गुरुहरू हुन्छ, कुनै कुनै त साक्षात बुद्ध नै प्राप्त भएको गुरुहरू हुन्छ, कुनै गुरुहरू त अब हामी जस्तै पृथकहरू हुनुहुन्छ, तर घमण्ड गर्ने गुरुहरू थापना गर्नु हुँदैन भन्ने कुरा छ। अनि लाटो भयो, अज्ञानी भयो, शब्दप्रति अशक्ति भएको भनेको शब्दको वास्तविक अर्थ व्याख्या गर्न नसक्ने, शब्दमै मात्रै अल्झेर बस्ने, त्यस्तो गुरुले पनि सही तरिकाले धर्मको निर्देशन गर्न सक्दैन, त्यसले गर्दाखेरि त्याग्नुपर्छ भनेको कुरा। धेरै अहङ्कारी भाव भएको, धेरै अहङ्कारी भाव भएको भन्ने कुरा छ। अब धेरै पक्षपात गर्ने त्यस्तो, अब आफूले कुनै ग्रन्थको अर्थ नै नबुझेको छैन तर पनि बुझेको जस्तो गर्ने त्यस्तोलाई भन्नुभएको छ। त्यस्तै प्रकारले अल्प प्रज्ञा भनेको छ। अल्प प्रज्ञा भनेको विवेक कम भएको होइन। अनि अर्थप्रति अज्ञान, धर्मको वास्तविक अर्थप्रति ज्ञान छैन भने उसले सही तरिकाले अर्थ व्याख्या गरेर शिक्षा दिन सक्दैन, त्यो कुरा छ। अनि उत्पत्ति र सम्पन्न अर्थमा विचलित भनेको छ। यो चाहिँ ध्यानको कुरा हो। अब त्यसको आफै ध्यान उत्पत्ति सम्पन्न क्रमको ध्यान गर्नु त परै जाओस्, यसको अर्थ समेत नबुझ्ने, उत्पत्ति क्रम भनेको के हो, सम्पन्न क्रम भनेको के हो, त्यसको ज्ञान अर्थ समेत नजाने गुरुहरू पनि थापना गर्नु हुँदैन भन्ने कुरा। विधिको ज्ञान नभएको भनेको छ। यो साधना विधि पद्धतिहरूको बारेमा ज्ञान नभएको। अधिक आत्मग्रह भनेको चाहिँ अब धेरै लोभ लालच, आत्मग्रह धेरै, आफ्नोपन धेरै भएको, स्वार्थ धेरै भएको होइन। अनि करुणा न्यून भनेको चाहिँ प्राणीहरूको दुःख देखेर चाहिँ करुणा, दुःख र दुःखको हेतुबाट करुणा चाहिँ जाग्छ। अब शिष्यमा भन्दा पनि गुरुमा करुणा कम भएको हो भने त्यस्तो गुरु चाहिँ अब त्याग्नुपर्छ भन्ने कुरा। करुणा न्यून भएको। शुद्ध आभास भनेको के हो भने शुद्ध दृश्य, शुद्ध आभास हुनुपर्छ। शुद्ध आभास न्यून भयो भने चाहिँ धेरै पक्षपात हुन्छ। पक्षपात हुने, अनि जसले गर्दाखेरि अब गुरुहरूलाई पनि मुख छाड्ने, धर्मलाई पनि मुख छाड्ने, सबैलाई अशुद्ध नै देख्छ उसले चाहिँ, शुद्ध आभास भएन भने। त्यस्तो शुद्ध आभास न्यून भएकोलाई पनि त्याग्नुपर्छ। व्यापक मिथ्या दृष्टि भनेको चाहिँ, मिथ्या दृष्टि भनेको त अब गलत धारणा हो, जसले चाहिँ कुकर्म गर्ने खालको चाहिँ प्रेरणाहरू दिन्छ, त्यस्तो मिथ्या दृष्टि भएकोहरूलाई पनि त्याग्नुपर्छ। ज्ञान न्यून भएको, ज्ञान न्यून भएको जुन धर्मको धार्मिक ज्ञान छ, दार्शनिक ज्ञान छ, त्यो न्यून भएको गुरुले चाहिँ कसैले शिक्षा दीक्षा दिन सक्दैन। र पक्षपात धेरै भएको गुरुको धेरै चाहिँ पक्षपात गर्ने होइन, जातीय पक्षपात गर्ने, धेरै भेदभाव गर्ने, त्यस्तो गुरुहरूको शरण लिएमा बर्बाद हुने हुँदा त्याग्नुपर्छ। त्यस्तो गुरुहरूको शरण र सङ्गत गरेमा, सम्पर्क गरेमा हामी दुर्गति पतन हुने, आफै बर्बाद हुने भएको हुँदा त्याग्नु पर्दछ भन्नुभएको। यहाँनिर फेरि पनि विविध दोषहरूको बारेमा वर्णन गर्नुभएको छ। पुनः गुरु पद्मसम्भवले कलियुगका धर्मावलम्बीहरू दृष्टि र चर्य ग्रन्थ अनुसार पालना गर्दैनन्। सुन्ने फुर्सद नभइकन ध्यान भावना गर्नुमा हतारिने, भावना गर्ने फुर्सद नभइकन व्याख्या गर्नुमा हतारिने, आफै परिपक्व नभई अरूलाई अभिषेक दिने, अब यस्तो प्रकारको विकृतिहरू चाहिँ आफूले नबुझिकन अरूलाई बुझाउनु खोज्ने, आफूले साधना नगरिकन अरूलाई साधना गर्न लगाउने र आफ्नो चित्त अभिषेक भनेको वास्तविक देवमण्डल प्रकट गरेर ग्रहण गरेपछि गुरु चाहिँ लक्षणयुक्त गुरुबाट चाहिँ ग्रहण गरेपछि आफ्नो चित्त चाहिँ परिपक्व गर्ने पद्धतिलाई चाहिँ अभिषेक भनेर भनिन्छ। त्यस्तो अभिषेक चाहिँ आफ्नो चित्त नै परिपक्व नभइकन अरूलाई अभिषेक प्रदान गर्ने त्यस्तो खालको विकृतिहरू। त्यस्तै ग्रहण गर्ने सन्दर्भमा पनि चिन्तन मनन गर्नुपर्ने हुन्छ। सुरुमा विधिपूर्वक श्रवण गर्ने, त्यसलाई राम्रोसँग चिन्तन गर्ने अनि भावना गर्ने, अनि मात्र अरूलाई चाहिँ प्रदान गर्ने कुरा आउँछ। आजै ग्रहण गरेर भोलि नै अरूलाई प्रदान गर्न खोज्ने त्यस्तो विकृतिहरू पनि धेरै हुन्छ भनेको छ। आफू मुक्त नभइकन अरूलाई अभ्यासको निर्देशन दिने, नबुझिकन बुझेको जस्तो गर्ने, बोध नभइकन बोध भएको जस्तो गर्ने, मुक्त नभइकन मुक्त भएको जस्तो गर्ने, भावना गर्नाले स्वयं मुक्त नभएको, व्याख्या गर्नाले अरूलाई लाभ नभएको, अनुभव मुखको बोली मात्रामा आशा राख्ने, पहाडमा बस्दा बेसी सम्झिने, बेसीमा बस्दा पहाड सम्झिने भनेको यो मन स्थिर नभएको है। बेसीमा जाँदाखेरि पहाड, पहाडमा जाँदा बेसी सम्झिने, मन स्थिर नभएको सम्झिने। निर्णय गर्ने दृढ विश्वास नभएर नक्कल गरिएर अरूलाई छलकपट गर्ने, अब अरूलाई विभिन्न चाहिँ झुटो बोलेर पनि छलकपट गर्ने, प्रलोभन पार्ने, आफ्नो कुल वंश र पुरुषतत्व भन्ने छ हराउला भन्ने, विशेष गरी आफ्नो नाम प्रतिष्ठाहरू हराउला भन्ने डरले शङ्काले अरूबाट ग्रहण नगर्ने, अरूलाई आगै नटेर्ने, नमान्ने र भित्री मन सन्देह र दोमानको अवस्थामा रहने। बाहिरी रूप हेर्दाखेरि विद्वान, शुद्ध चरित्र र भद्रपना तिनले युक्त भएको सम्झिने। अब पाठ गराइको रूपमा फेरि डह, अरूलाई डह गर्ने, अरूलाई चाहिँ व्यङ्ग्य गर्ने र आफूमा गुण कुकुरको रौँ जति पनि नभएर अरू बाघको रौँलाई खिसी गर्ने, आफूमा गुण चाहिँ बुढो बोकाको दाढी जति नभइकन अरूको हिमयाकको ढोङ भनियो याको हरित पुछारको खिसी गर्ने र नाम चाहिँ धर्मस्वामी, अवबोधवान, रिम्पोछे, विनाशक, उपाध्याय, खेम्पो, भट्टारक भन्ने चाहिँ नामकरण गरेको। फोहोर मैलालाई कपडाले बेरेको जस्तो हुन्छ अरे। अब फोहोर मैला भित्र चाहिँ फोहोर मैला छ, तर बाहिर चाहिँ अमूल्य कपडाले, महँगो कपडाले बेरेको जस्तो हुन्छ अरे। जस्तो सन्यासीहरू व्यापक रूपमा यो भोटमा आउने भएकोले, भोटमा यस्तो आउने भएकोले हामीले चाहिँ रोजाइमा अथवा हामीले चाहिँ छान्ने बेलामा कहिले पनि गल्ती गर्नु हुँदैन भनेर यो सबै गुरु पद्मसम्भवले बताउनु भएका हुन्। भन्नुभएकोले हामी 24 नम्बरमा छौँ। गुरु परीक्षण गर्न मुस्किल छ भन्नुभएको छ। अब शिष्य परीक्षण गर्ने बेलामा अब अभिज्ञ भएको गुरु हो भने त बोली बानीलाई परीक्षण गरिरहनु पर्दैन। अब अभिज्ञ नभएको गुरुहरूले त अब बोली बानी सबैलाई निहालेर चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ। अब शिष्यहरू पनि अब अभिज्ञ नभएको हुनाले गुरु परीक्षण गर्दाखेरि गुरुको अब चर्याहरू बोलीहरूलाई चाहिँ आधार मानेर परीक्षण गर्नुपर्ने छ, मुस्किल छ भन्ने कारण त्यो हो। त्यो पनि सम्पूर्ण सूत्र र तन्त्रबाट गुरुको जीवनी र लीला चरित्र मार्फत गुरु परीक्षण गर्न बताए पनि कलियुगमा मार र धम्सीहरू, धम्सी भनेको वज्रयानको नियम भङ्ग गरेर भूत प्रेतमा जन्मेकोहरूलाई भनेको पनि विद्वान र शुद्ध चरित्र असल व्यक्तिको भेष लिएर प्राणीहरू दुर्गतिमा लाने हुन्छन्। बाहिर हेर्दाखेरि विद्वान शुद्ध चरित्र असलको भेष धारणा गरेको हुन्छ, तर भित्र चाहिँ शुद्ध भएको हुँदैन, जसले चाहिँ प्राणीले दुर्गतिमा लाने काम गर्दछ भन्ने कुरो। गुरु पद्मसम्भवले देवता नभइकन देवताको रूपमा आउने भूत र नौ भाइ कङ्गो भन्नेहरू छ। आफ्नो गुरुलाई विरोध गरेको कर्मले भूत प्रेत भई जन्मेको भन्ने यहाँ शब्द यहाँ अर्थ लगाएको छ। मनुष्य लोकमा झरनाले यिनको हृदय भूमिका प्राप्त बोधिसत्वको रूपमा अधिक विशिष्ट विवेक भएको विशुद्ध देख्ने बित्तिकै श्रद्धा जाग्ने पनि हुन्छन्। यस्तो खालको रूप धारणा गर्ने, अब देख्ने बित्तिकै श्रद्धा जगाउन सक्ने त्यस्तो खालको पनि हुन्छ नक्कल भनी बताउनु भएको छ। भगवान् बुद्धले पनि यहाँसम्म गुरु पद्मसम्भवले बताउनु भयो। यहाँ गुरु भगवान् बुद्धले सूत्रहरूमा मारहरू, अहिले चाहिँ मारहरू चाहिँ उपाध्याय भनेको खेन्पो, आचार्य भनेको लोपेनको भेषमा आउने बताएकोले बाहिरी चरित्र सुशील र धेरै सोझो भएको मात्रलाई पनि भरोसा हुँदैन। बाहिरी रूपमा हेर्दाखेरि त्यो नाम र चाहिँ चरित्रले मात्रै भरोसा राख्न सक्दैन भन्ने, शब्दको व्यवहारमा पोख्त भएको मात्रलाई पनि भरोसा राख्न सक्दैन, भरो हुँदैन भन्ने। चित्तमा मुक्तिको अनुभव भनेको छ। अब आफू स्वयं आफै पनि पाप आवरणबाट मुक्त भएको हुनुपर्छ भन्ने कुरा। अब त्यस्तो चित्तमा मुक्तिको अनुभव नभए मार र धम्सी कोही कोहीलाई पनि धेरै सूत्रहरू मनमा भएको जस्तै अब यस्तो मारहरू जो चाहिँ विभिन्न चाहिँ गुरुहरूको रूप धारणा गरेर आएको छ, विभिन्न सूत्रहरू चाहिँ त्रिपिटकहरू समेत पनि कण्ठै वाचन गर्न सक्नेहरू पनि मारको रूपमा आएको पनि हुन्छ अरे, त्यसलाई भरोसा राख्नु सक्दैन भनेर भनी बताउनु भएको छ।